भएर अनि उसले खानुको लागि दिउँछ भनेर भनेको। अनि यहाँ सबै तरकारीको अभाव भयो भन्नु लाग्यो सबैले। अनि साथीहरू, मैले चाहिँ मिलमा आएर पिठो लिन आइसकेको छु। अब चाहिँ म साइकलमा फर्की जानुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ अब घर भाँडासाँडा माझेर यताउता गरेर म चाहिँ पिठो लिन जाने भनेर भनेको थिएँ। पछि फेरि यसो बारीतिर।
Welcome back my YouTube channel twin Shivu Shivani. साथीहरू, मैले चाहिँ बाटोमा यहाँ अङ्कलले चाहिँ चुक बिक्री गर्न आउनुभएको रहेछ। अनि मैले चाहिँ पैसा धन्न पैसा लगेर गएको थिएँ कि, अनि चुक किनेँ। एक बोतलको 100 रुपियाँ, 120 भन्नुहुन्थ्यो, मैले चाहिँ 110 रुपियाँ दिएँ। मान्दै मान्नु भएन। अनि त्यसपछि अनि चुक कस्तो छ के छ चाख्न चाहिँ पाएन, चाख्दा पनि चाखेन। मैले घरै ल्याएर अब ट्राई गरेर।
स्कुलबाट आइपुगेका छौँ। अब चाहिँ मैले बिहानको भात खाएर अब भाँडा धोएर अनि घर आँगन बढार्दैछु साथीहरू।
साथीहरू, मैले चाहिँ आँगन बढार्दैछु। नानी चाहिँ साइकल चलाउँदै हुनुहुन्छ यहाँ। अनि मोबाइल राख्ने स्ट्यान्ड त छैन, तै पनि तल राखेर अनि मैले भिडियो बनाइराखेको छु। आँगन बढार्दैछु साथीहरू। अनि बेलुका पनि आउन आँटिसकेको थियो, त्यही भएर अनि आँगन यसरी बढार्दैछु। आँगन एकदम फोहोर हुन्छ कि हावा सावा लाग्छ, पात पतिना सब आँगनैभरि हुन्छ। अब के गर्ने, दिनभरि घरमा भइन्न, आफू स्कुलतिर गइन्छ, त्यही भएर पनि। अनि हाम्रो चाहिँ यहाँ बुढी सासूले मसुरो उगाउनु भएको रहेछ, त्यही भएर पनि अनि झारपात थियो। अनि मैले बढार्दैछु। मैले चाहिँ आँगन बढारेँ। अब चाहिँ मैले भाँडा माझ्नु पर्ने हुन्छ। बिहानको भाँडा यस्तै छोडेर गएको थिएँ म स्कुल। के गर्ने साथीहरू, गाह्रो छ हौ, गाह्रो।
Welcome back my YouTube channel twin Shivu Shivani. साथीहरू, मेरो गाउँ हेर्नु यस्तो भइसकेको छ। यता चाहिँ पुरै सुकिसकेको छ। यो महिनाभित्र काटे हुन्छ होला सायद, मेबी नभए वैशाखको एक दुई गतिर काटे हुन्छ गाउँ। कस्तो हुन्छ अब हेरौँ। यस्तो भइसकेको छ मेरो गाउँ साथीहरू। यस्तो अब चाहिँ म जानुपर्ने हुन्छ मिलमा। म मिलमा जानु पऱ्यो। अब यसो यसो हेरिहालौँ भनेर टाइम पनि छैन कि, राति पर्न आँटिसकेको छ। अब मिलमा गएर पिठो लिएर आउँछु अनि घर आएर फेरि खानासाना पकाउनु पर्ने हुन्छ। अब चाहिँ म मिलमा जाँदैछु साथीहरू। साथीहरू, तपाईँले मिल कहाँ छ कहाँ छ भन्नु होला। यहाँ फुटा गाउँमा चाहिँ मिल छ हाम्रो। यहाँ फुटा हो, म पनि फुटामै पर्छु, तर हाम्रो घरभन्दा अलिक भित्रतिर गाउँमा छ कि, त्यही भएर अनि सधैँ लरियामा डल्लोमा अटोमा ल्याइदिन्थेँ। आज चाहिँ भ्याएका रहेनछन्, त्यही भएर चाहिँ म चाहिँ आफै लिन आएर घरतिर फर्किँदैछु। साथीहरू, मेरो भिडियो कस्तो जस्तो प्रतिक्रिया दिनु होला भन्दै म चाहिँ घरतिर जाँदैछु साथीहरू, साइकल चलाएर। फाइनली गाइस, म चाहिँ घर आइपुगेको छु भर्खरै। अब चाहिँ मैले आगो सागो जोडेर भात पकाउनु पर्ने, आज रोटी खाने हो, रोटी पकाउनु पर्ने हुन्छ। रोटी र मैले के तरकारी पकाउनु थाहै छैन, तरकारीको कुरा फिक्सै छैन कि मैले के पकाउँछु के पकाउँछु, त्यही पनि भिडियो बनाएर चाहिँ मैले हाल्नेछु है साथीहरू। साथीहरू, हामी चाहिँ यो फर्सीको तरकारी खाने हो। ल्याउ बन्चो चाहिन्छ क्या? फाइनली गाइस, मैले यस्तरी यस्तो गराइदिएछु। कति लाने तिमीले? फोटो पनि खिचाउ न। यो बिहा चाहिँ राख्नुपर्छ।
त्यहाँको बिहाभरि सबै नतान्नु है तपाईँले, हामी पनि लाउने हो।
किन? ओहो,
त्यस्तो नतानिदिनु न यार आन्टी,
किन?
तान्नुहुन्न कि थाहा छैन।
भोलि म साँचेर राख्छु, बरु तिम्रो मम्मीले फाल्छन्। अन्डीले खाने नरे,
नै आन्टी खानुहुन्न, आन्टीको मुख छैन रहेछ।
त्यसमा राखौँ के?
त्यो दिनु न हामीलाई, भइहाल्छ त।
ल ल त्यसो भए। फाइनली गाइस चाहिँ मैले फर्सी चाहिँ काटेर लगभग काटिसक्नु लागेँ भन्नुपर्छ। यस्तो रातो कि पहेँलो यति राम्रो देखिएछ।
अहिले यसरी देखा न।
आज यसैको तरकारी पकाउने हो, रोटी पकाउने हो अनि खाने हो साथीहरू। ढिलै भए पनि मिठोको तरिकासँग पकाउने भनेको कस्तो कस्तो हुने के हुने थाहा छैन। यसलाई चाहिँ खास उसनेर खाने भनेर ल्याएको चाहिँ भोलि शनिबार, त्यही दिदीहरूले पनि खाने खाने भन्यो। दिदीहरूलाई आधा दिएँ, मैले चाहिँ आधा राखेर आधा बचेको छ। अनि भोलि के हुन्छ कस्तो हुन्छ अनि आधा तरकारी पकाउँछु। अनि आजको तरकारी चाहिँ फर्सी, पाकेको फर्सी साथीहरू। साथीहरू मैले चाहिँ पकाउँदैछु फर्सी, भर्खर तेल हालेँ। तेल पनि धेरै नहालौँ क्या हो कि गाह्रो छ यहाँ
ए कठै त तेल।
तेल पुऱ्याउनु।
फर्सीमा राम्रो हाल्नु न, मिठो खान मन लागेर थोरै हाल्नु भयो।
त्यो धेरै खाने हो रे, तेल धेरै राम्रो हुन्छ र। यो चाहिँ तोरी हो के, तोरी पड्काउनु पर्यो गाइस।
पुऱ्याउनु पऱ्यो त।
तोरी तोरी तोरी
कति धेरै तोडियो, सबै कति धेरै तोडियो नि।
कति राम्रो हुन्छ तोरी पड्काएको भन्ने कुरा सुनेको मैले। यो चाहिँ अहिले म चपाएर खाने हो गाइस, मिठो लाग्यो, गुलियो छ के।
को हो बोल्ने?
सागर जनता
साथीहरू मैले झैँ पारेँ।
हेलो गाइस, अब यहाँ भिडियो हुँदैछ हो।
न खुर्सानी छ न के छ,
तरकारी चलाएर अब यहाँ गाजरको र मुलाको तरकारी पाक्दैछ।
गाजर हुन्छ झ्यापमा हुनुहुन्छ नि सागर भाइ।
के हो यो?
फर्सी हो।
के भाइ ज्याप भनेको? उम्रिन पाएन नयाँ अब तिमी बरु झ्यापमा हुन्छ कि आजभोलि?
तपाईँले कहाँ गाजर देख्नु भएको छ नि?
होइन, गाजर जस्तो छैन, गाजर पनि यति राम्रो तरकारी हुन्छ नि बाबु, तिमीलाई के थाहा हुन्छ? ल गाइस, ल
साथीहरू मैले फरफर यसरी चलाउँछु।
गाजर भुट्दैछ, एकदम फ्राई हुँदैछ। अब टक्क लाएर मस्त।
गाजर होइन, यहाँ बाबुले चाहिँ गाजर भन्नुभएको छ, यो चाहिँ गाजर होइन, यो फर्सी हो, फर्सी फर्सी।
ए अब हेर, गाजर मेवा फर्सी यस्तो यस्तो हुन्छ नि। फर्सी अझ यो त एकदम पाकेर एकदम फलत्तै भएको फर्सी रहेछ, हो कि नै? त्यो फर्सी यस्तो हुँदैन नि, पकाएर खानुपर्छ नि गाजर।
हामी कहाँ हो के साथीहरू? यो चाहिँ चुक मैले आज किनेको, यो फर्सीको तरकारीमा चुक हालेर चाहिँ मसला हालेर, यो मसला हालेर चाहिँ मैले पकाउने, एकदम टेस्टी पकाउने हो भनेको। खै कस्तो हुन्छ अब मैले चाखेपछि बनाएपछि थाहा हुनेछ साथीहरू। मैले चाहिँ आज यो किनेको एकदम इम्पोर्टेन्ट थियो कि थोरै थोरै तरकारी भए पनि अझ बनाउनु भनेर हालेर खान सजिलो हुन्छ भनेर मैले आज चाहिँ किनेको बाटोमा स्कुलबाट फर्किँदा साथीहरू। फाइनली गाइज मेरो चाहिँ फर्सीको तरकारी पाकिसकेको छ। अब चाहिँ म रोटी हाल्छु साथीहरू। मैले चाहिँ रोटी पकाउँदैछु। मेरो यहाँ नन्दजीले चाहिँ रोटी पकाउन लानु भएको छ। अनि म चाहिँ रोटी सेक्दैछु यहाँ। यस्ता राम्रा रोटी भन्नु हेर्नु। फाइनली साथीहरू हामी चाहिँ अब रोटी सोटी हालेर खाना आँटिसकेका छौँ। यति धेरै रोटी छ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ रोटी पनि पाकिसकेको छ अनि तरकारी पनि भइसकेको छ। अब चाहिँ हामी खाने तर्खरमा छौँ साथीहरू। अब हामी चाहिँ खान्छौँ।
मम्मी,
पर्छ बादमा छ।